नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज पाक्योङ जिल्ला अन्तर्गत पर्ने सरमसा गार्डनमा राज्य स्तरीय शिक्षा पुरस्कार कार्यक्रम सम्पन्न। शनिबारदेखि कालेबुङमा आरम्भ भएको 5 दिवसीय गोर्खा मेलाको भव्यताको साथ भइरहेछ आयोजना। मिनकेत लेप्चाद्वारा निर्मित वृत्तचित्र भोइस अफ टिस्टा पुल बजार अनि बिजनबारी बजारमा एकैसाथ सफलतापूर्वक प्रदर्शन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। आज पाक्योङ जिल्ला अन्तर्गत पर्ने सरमसा गार्डनमा राज्य स्तरीय शिक्षा पुरस्कार कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा भिन्न भिन्न स्कुलका विद्यार्थीले आकर्षक म्युजिक ब्यान्ड प्रदर्शन तथा उत्कृष्ट नृत्यहरूको प्रदर्शन गरेका थिए। मुख्यमन्त्री प्रेमसिंह तामाङले 2024देखि प्रदान गरिने उत्कृष्ट निजी विद्यालयको अवार्ड घोषणा गरेका छन्। यस पहलले निजी शिक्षा क्षेत्रमा शैक्षिक उत्कृष्टतालाई मान्यता दिन र राज्य र राज्य वरपरका क्षेत्रहरूमा शिक्षाको स्तर बढाउने लक्ष्य राखेको छ। माउन्ट सियोङ स्कुल तादोङद्वारा आयोजित सरमसा गार्डनमा आज राज्य शिक्षा अवार्ड कार्यक्रममा उक्त घोषणा गरिएको। मुख्यमन्त्रीले स्थानीयले सञ्चालित विद्यालयलाई अवार्ड दिइने जानकारी दिँदै नगद पुरस्कारको 25% अनिवार्य रूपमा शिक्षकका लागि मात्र खर्च गर्ने बताउँदै यसले भविष्यमा निजी विद्यालयलाई प्रोत्साहन गर्ने बताएका छन्। उत्कृष्ट प्रदर्शन गर्ने विद्यालयले नगद 20 लाख र उपविजेताले 15 लाख रुपियाँ पुरस्कार पाउनेछन्। तेस्रो हुने विद्यालयले 10 लाख रुपियाँ प्राप्त गर्ने बताइएको छ।
मेरो नाम LM Gupta, I am from Sunshine English School, Malli.
म सुरेश के सुब्बा, एजुकेयर एकाडेमी कितामबाट।
यसमा धेरै नै हामी खुसी छौँ र यसबाट यस्तो पुरस्कारले हामीले धेरै इन्करेजमेन्ट पाउँछौँ है, र अझै एजुकेसन सेक्टरमा अझै हामीले जो जोस जोड जोडको साथले अझै हामीले आफ्नो सेवा पुर्याउने जोस पाएका छौँ।
तपाईँहरूले स्कुलमा के कस्ता पोलिसिजहरू अपनाउनु भएको थियो र आज यस्तो पुरस्कार जित्न सफल बन्नु?
प्रथम त हामीले एउटा सिन्सियरली काम गर्दै थियौँ। हामीले एउटा डिभोसन लिएर, हार्डवर्क गरेर, सिन्सियरिटी त देखाएर काम गरेको हुनाले आज हामी यो अवार्ड पाउनुमा सफल भएका छौँ।
यो एउटा ऐतिहासिक घोषणा हो सिक्किमको सन्दर्भमा। योभन्दा अगाडि यस्तो घोषणाहरू अथवा यसरी पुरस्कार दिने कार्यक्रमहरू भएको थिएन र यो घोषणाले सिक्किमका सम्पूर्ण प्राइभेट स्कुलका ओनरहरूलाई साथसाथै टिचरहरूलाई ठुलो एउटा उत्साह र प्रोत्साह भएको छ। हामी एकदमै खुसी छौँ।
हामी धेरै खुसी छौँ है। यो यस्तो प्रकारको प्रोग्राम चाहिँ अब सिक्किममा फर्स्ट टाइम भयो है। प्राइभेट स्कुल्सहरूलाई अहिलेसम्म भएको थिएन। यो is a great privilege for all of us. हामी सबै प्राइभेट स्कुलको जति पनि शिक्षक शिक्षिका छौँ है, सबैले एकदमै होल हार्टेडली उनीहरूले कन्ट्रिब्युसन गरिरहेको छ एजुकेसनको क्षेत्रमा है। र यो एउटा great great privilege for all of us. I would like to thanks Sony sir है। He has taken initiative with the group of this Mount Zion family, and I am really grateful. Thank you so much.
विभिन्न विभिन्न नीतिहरू अपनाउनु पर्दछ। यस विषयमा तपाईँको छ स्कुलको को करिकुलम करिकुलम भयो, best effort, discipline to teachers and students.
यो त एउटा हिस्टोरिक त्यो इभेन्ट भएको यहाँनिर। This type of event had never never taken place in Sikkim. So I would first of all like to congratulate Mount Zion Sony Birdi and his team, along with the Honorable MLA of Tadong for taking this initiative, because basically the teachers are the ones who mold the character of the students, who produce the citizens of our country. So, giving recognition to their efforts to bring about this is a great thing. I mean, this is nobody ever emphasized that this type of thing, but this is really good. I would like to place on record my appreciation for the organizing this type of thing. And then, particularly, besides the award, the type of the session which took place, question answer session relating to the life of the students, relating to the education, that was really good. I mean, the people who are in the panel, I really appreciate the thing, the way all the questions were answered.
The type of guidance which they had given.
Firstly, biggest thanks to Honorable Chief Minister Sikkim, Shri P.S. Golay sir. उहाँको यस्तो बिजी स्केड्युलमा पनि उहाँ आइदिनु भयो। उहाँको धेरै काम थियो, अहिले 4 बजी एकदम इम्पोर्टेन्ट मिटिङमा पनि उहाँ आएर बसिदिनु भयो। उहाँले अनरेबल वेमा हाम्रो टिचर्सहरूलाई एड्रेस गर्नुभयो। We all private schools are so thankful to him and we are happy also that first time सिक्किममा यस्तो राम्रो प्रोग्राम भयो, कन्क्लेभ भयो, where we could discuss in the panel discussion, which even Honorable Chief Minister also liked the topic, breaking the spoon feeding habit, not only in the school. He requested we must start this breaking the spoon feeding habit in the state also.
कालेबुङमा 5 दिवसीय गोर्खा मेलाको आरम्भ भएको छ। गोर्खा गौरव संस्थानको आयोजनामा सुरु गरिएको यस मेला कालेबुङको मेलाटारमा शनिबारदेखि आरम्भ भएको हो। वर्ष 2022 देखि सुरु भएको उक्त मेलालाई गोर्खा मेला मात्र नबनेर गोर्खा भेला खाद्य उत्सव पनि भनिएको छ। गोर्खा जातिको खानपिनदेखि जातीय संस्कार, संस्कृति, भाषा, साहित्य, कलाको जगेर्ना गर्नु नै यो मेलाको मूल उद्देश्य र संस्थानको अवधारणा रहेको छ। तसर्थ उक्त 5 दिवसीय मेलामा प्रदर्शनीसितै खानपिन, मनोरञ्जनात्मक पाटाहरूलाई समेटेर मेलाको आयोजना गरिएको छ, जहाँ मुख्य आकर्षणको रूपमा गोर्खा जातिको परम्परागत गोर्खे घर, सङ्ग्रहालय, चित्रकला प्रदर्शनी लगायत लिङ्गेपिङ, हाते रोटीपिङ जस्ता आकर्षक कुराहरू समावेश गरिएको छ। अर्कोतिर 70देखि 80वटा स्टलहरू छन्, जहाँ जातीय खानपिनदेखि हस्तकला सामग्री, फुल, जातीय पोसाकहरू बिक्रीमा राखिएको छ। त्यसरी नै मनोरञ्जनको निम्ति दैनिक क्षेत्रीयदेखि अन्य चर्चित कलाकारहरूलाई लिएर सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। उक्त मेला आयोजना गरिनुको औचित्यबारे संयोजक नरेन्द्र तामाङले थप बताएका छन्।
गोर्खा गौरव संस्थानले विगत वर्षदेखि सुरु गरेको एउटा यो परम्परा नै भनौँ है, दसैँ अनि तिहारको बिचमा पारेर जुन हामीले गोर्खा मेला, गोर्खा भेला अथवा गोर्खा परम्परागत सांस्कृतिक प्रदर्शनीको यो कार्यक्रम हो। मेलाटारमा हामीले लास्ट इयरदेखि सुरु गरेको र यो वर्ष पनि गत 4 नोभेम्बरदेखि सुरु भएको र यो भोलि 8 नोभेम्बरसम्म रहनेछ। पर्सि 8 नोभेम्बरसम्म यो चल्नेछ। 5 दिनको यो कार्यक्रम हो र गोर्खा गौरव संस्थान भनेको नै गोर्खाहरूको संस्कार, संस्कृति र परम्परालाई बचाउने, यसलाई कसरी हुन्छ जगेरा गर्ने, अनि जुन संस्कार संस्कृति छ, जुन चाहिँ हाम्रो पुर्खाहरूको परम्परा छ, त्यसलाई चाहिँ नयाँ भावी पिँढी, आउँदो पिँढीहरूलाई हस्तान्तरण गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यही उद्देश्यले लिएर नै यो मेला पनि आयोजना गरेको हौँ। र यो मेला चाहिँ कमर्सियल मेला होइन, यो चाहिँ एउटा सांस्कृतिक मेला हो, जहाँ चाहिँ तपाईँहरूले हाम्रो परम्परा देख्नुहुनेछ, हाम्रो घरहरू, उहिलेको बाजे बोजू कसरी बस्थे, कसरी कुन कुन हात हतियारहरू चलाउँथे, कसरी खान्थे, के खान्थे, यो सबै कुराहरू चाहिँ हामीले यहाँ प्रदर्शनमा राखेका छौँ। विभिन्न प्रकारको फुड स्टलहरू छ। त्यो फुड स्टल पनि सांस्कृतिक परम्परागत खाद्यहरू त्यहाँ तपाईँले बेसी मात्रामा पाउनुहुन्छ।
मिनकेत लेप्चाद्वारा टिस्टा नदीमा बन्न लागेको विभिन्न परियोजनाहरूमाथि केन्द्रीय निर्मित वृत्तचित्र भोइस अफ टिस्टा पुल बजार अनि बिजनबारी बजारमा एकैसाथ सफलतासित प्रदर्शन गरिएको छ। छोटा रङ्गीत बचाउ समितिको मुख्य आयोजनामा आइतबार राति गरिएको यस वृत्तचित्र प्रदर्शनमा वरिपरिको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो। उक्त प्रदर्शनमा सहयोग गर्ने सँगै नदी तथा स्थानीयवासीको सम्बन्धमा बनाएको वृत्तचित्रले सन्देश बोकेको संस्थाको पक्षमा सभापति मनप्रसाद सुब्बाले बताएका छन्।
लेप्चाको यो जुन चाहिँ documentary film Voices of Teesta हेरेपछि सबैले बुझे होलान् कि एउटा नदी भनेको केवल पानीको प्रवाह अर्थात् पानीको बहाव मात्र होइन, त्यो नदीसँग के के कुराहरू, मान्छेको अनेक पक्षहरू त्योसँग जोडिएको हुन्छ र मान्छेको संस्कृतिसँग, मान्छेको जीवनयापनसँग, मान्छेको दैनन्दिन जीवनसँग, हरेक हरेक कुरासँग त्यो नदी कति गाढा रूपमा सम्बन्धित हुन्छ। यो कुराहरू यो फिल्म हेरेर मान्छेहरूले बुझे र यो कुनै पनि नदी, टिस्टा मात्र किन र, अब टिस्टा त एउटा उदाहरण भयो हगि। टिस्टा जस्ता हरेक नदीहरू हरेक ठाउँमै ती ठाउँका संस्कार, संस्कृति, ती ठाउँका त्यो मानिसहरूसँगको।
डेल्टा कर्भ लिमिटेडले 25 लाख रुपियाँ र Future Gaming and Hotel Service Private लिमिटेडले मुख्यमन्त्री राहत कोषलाई आज बिहान 1 करोड रुपियाँ सहयोग गरेको छ। सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्री प्रेमसिंह तामाङले संस्थाहरूलाई उनीहरूको उदार योगदानको लागि धन्यवाद दिएका छन्, जसले हालको विपत्तिबाट प्रभावित व्यक्ति र परिवारको जीवनमा गहिरो प्रभाव पार्ने बताएका छन्। डीएम दार्जिलिङको पहलमा आत्मसुरक्षा लक्षणहरू प्रवर्धन गर्दै मिरिकका स्कुलहरूमा महिलाहरूका बीचमा यस्तो सिप र फिटनेस विकास गर्ने पहल सुरु गरिएको छ। भविष्यमा यस्ता कुरालाई क्रमशः थप विद्यालयमा प्रवर्धन गर्न सकिने अपेक्षा गरिएको छ भने अब सबै कन्याश्री क्लबहरूमा र त्यसपछि एसएसजी केपी पाठ्यक्रम मार्फत जोडिने आशा जाहेर गरेका छन्। मिरिक खण्ड विकास अधिकारी श्रेयसी माइती अनि मिरिक उच्च माध्यमिक विद्यालयका सहशिक्षक सुरेश तामाङले मिडियालाई जानकारी गराएका छन्।
हमारा डीएम दार्जिलिङ मैडम का एक इनिशिएशन में मिरिक हाई स्कूल में गर्ल चाइल्ड का अंदर एक सेल्फ प्रोटेक्शन का क्लास चल रहा है। डीएम दार्जिलिङ ऑफिस खुद इसका प्रमोटिंग कर रहा है। हम लोग हर फ्राइडे ट्रेनर आ रहा है बाहर से, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्शन यूनिट से। Among the girl child हम लोग ये सेल्फ प्रोटेक्शन के लिए क्या क्या करना पड़ेगा, वो ट्रेनिंग दे रही हूँ। बाद में हम लोग ये सोच रहे हैं कि मिरिक का हर स्कूल में जो गर्ल चाइल्ड है, उस सभी स्कूल में ये कोर्स चालू करेंगे और कन्याश्री क्लब जो है उसके अंदर उसको भी ये चीज़ में हम लोग इंक्लूड करेंगे और इन्वॉल्व करेंगे। तो गर्ल चाइल्ड वो खुद का प्रोटेक्सन खुद ले पाएंगे। हमारे डीएम मैडम वो इनिशिएसन लिया, तो हम लोग ये प्रमोट भी करना चाह रही हूँ। तो सभी मिरिक का जो गर्ल चाइल्ड है वो सुस्त रहे, वो प्रोटेक्ट रहे, इसीलिए वो खुद का प्रोटेक्सन खुद बना लेंगे।
नमस्कार, म मिरिक हायर सेकेन्डरी स्कुलको सहशिक्षक सुरेश तामाङ र तपाईँहरूलाई म अहिले हाम्रो स्कुलमा विगत लास्ट विक फ्राइडेदेखि सुरु भएको जुन चाहिँ डिएम दार्जिलिङको इनिसिएटिभमा जुन चाहिँ चाइल्ड प्रोटेक्सन अथवा फिमेल सेफ्टी स्टुडेन्ट्सहरूको लागि जुन चाहिँ उहाँहरूले कार्यक्रम यहाँ आयोजना गरिदिनु भएको छ, त्यसको लागि हाम्रो स्कुल पक्षबाट एकदमै हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले जुन प्रकारले पहिलो दिन प्रशिक्षण गर्नुभयो नानीहरूलाई, क्लास 5 टु 12 को नानीहरू सबैले गर्ल्स स्टुडेन्टलाई लिएर जुन चाहिँ उहाँहरूले प्रशिक्षण ट्रेनिङ दिनुभयो, त्यसमा हामी एकदमै सेटिस्फाइड भयौँ। र यो कुराले चाहिँ सायदै हाम्रो फिमेल स्टुडेन्ट्सहरूलाई एकदमै लाभान्वित हुने हामीले भान गरेको छौँ।
माटो बचाउको नारा लिएर युवाहरूद्वारा साइकलमा यात्रा गर्दै पहाड आइपुगेका छन्। विशेष रूपमा सद्गुरुका अनुयायी युवाहरू साइकल मार्फत दार्जिलिङ पहाड आइपुगेका छन्। विशेष गरी यस यात्रामा मुख्य रूपले उत्तर प्रदेश ललितपुर निवासी मोहित निरञ्जन रहेका छन्। उनले गत वर्ष 16 नोभेम्बरदेखि माटो बचाउको नारा लिएर सम्पूर्ण भारतको यात्रा साइकल मार्फत गरेको जनाउँदै अहिलेसम्म तिनले 13,000 किलोमिटरको लक्ष्य लिएको बताएका छन्। युवा अवस्थाका मोहितले वर्तमान समयमा हाम्रो देशको माटोको अवस्था अत्यन्त दुःखदायी बन्दै गइरहेको अवगत गराउँदै यदि आगामी केही वर्षसम्म यस्तै अवस्था रहे हाम्रा भावी सन्तानहरूलाई यो धरतीमा बाँच्न धेरै गाह्रो पर्ने जनाएका छन्। तिनले माटोको उर्वर शक्ति घट्दै गइरहेकोले खेतमा अन्न उब्जनी हुन छोडेको जनाउँदै यसलाई बचाउन सरकारको भूमिका अति नै महत्त्वपूर्ण छ भन्दै तर सरकारलाई यसबारे अवगत गराउन हामी सबै देशवासीको कर्तव्य हो भनी जनाएका छन्।
मेरा नाम मोहित निरंजन है, मैं उत्तर प्रदेश का रहने वाला हूँ, ललितपुर सिटी का। मैं कर्सियंग आया हूँ साइकिलिंग करते हुए। मैं पूरे भारत में, संपूर्ण भारत ललितपुर से साइकिलिंग कर रहा हूँ, जो कि 30,000 किलोमीटर्स का होगा। मैंने पिछली साल 16 नवंबर 2022 को स्टार्ट किया था और अभी तक एक साल होने जा रहा है मुझे, 16 तारीख को एक साल हो जाएगा। और ये साइकिलिंग का मकसद सेफ सॉइल अवेयरनेस है, जो कि सॉइल डिग्रेडेशन अवेयरनेस, सदगुरु ने एक मूवमेंट स्टार्ट किया था, सेफ सॉइल मूवमेंट। उसमें हम सभी लोगों से जाके बात कर रहे हैं, पब्लिक से, कि जो मिट्टी है उसके पोषण कम होते जा रहे हैं, तो हम सभी को एक होकर के गवर्नमेंट से रिक्वेस्ट करना है, उनसे रिक्वेस्ट करना है कि हमें एक मैंडेटरी पॉलिसी चेंजेस चाहिए, वो पॉलिसीज़ जिसको सभी फार्मर्स एक साथ इम्प्लीमेंट करके मिट्टी की फर्टिलिटी बढ़ा सकें। तो अभी क्या हो रहा है कि हम लोग जो फार्मिंग करते हैं उसमें केमिकल हम लोग इस्तेमाल कर रहे हैं और ऐसी कई सारी प्रैक्टिसेस हैं जो डायरेक्ट सॉइल को नुकसान पहुंचा रही हैं।
तो इसके लिए हमें गवर्नमेंट का हेल्प चाहिए सॉइल की फर्टिलिटी को बढ़ाने के लिए, तो उसके लिए मैंने ये जर्नी ली है सर।
नमस्कारम सब, नमस्कारम सभी को। सर, मेरा नाम शिवम जैन है और मैं बिहार से हूँ। सर, मैं सद्गुरु से कनेक्टेड तो 2 साल पहले से था, लेकिन सद्गुरु की एक बेस प्रोग्राम होती है इनर इंजीनियरिंग, जिसमें सद्गुरु हमें शाम्भवी महामुद्रा के लिए इनिशिएट करते हैं। तो मैंने जुलाई 16 को मैं इनिशिएट हुआ था। सद्गुरु ने मुझे इनिशिएट किया था शाम्भवी महामुद्रा के लिए और मैंने ये प्रोग्राम कंप्लीट किया था। उसके बाद से ही मैं इस फाउंडेशन से जुड़ गया हूँ। ईशा सर, मैं सेव सॉइल के बारे में ये कहना चाहता हूँ, एक दो ही बात बोलूँगा। सेव सॉइल, हमारा जो शरीर है सर, क्या चीज़ से बना हुआ है? फूड। और फूड कहाँ से आती है? From the trees, from the plants that we grow around. And sir, ये प्लांट ट्रीज कहाँ ग्रो करती है? सॉइल में ग्रो करती है। और अगर सॉइल ही बीमार रहेगी तो ये प्लांट और ट्रीज ग्रो कैसे करेंगे?
मेरा नाम है टोटन रॉय हो। मैं नॉर्थ बंगाल कूचबिहार से हूँ और मैं एक साइकिलिस्ट भी हूँ। तो ये सेव सॉइल, जैसे अभी मोहित भाई ने बताया, तो मैंने भी सदगुरु ईशा फाउंडेशन से जुड़ा हूँ और मैं एक ईशा वॉलंटियर भी हूँ। तो ये सेव सॉइल मूवमेंट के लिए मैंने भी पूरी नॉर्थ बंगाल में 2000 किलोमीटर प्लस साइकिलिंग किया। तो एक बार मैंने कूचबिहार से दार्जिलिंग तक 362 किलोमीटर 16 our में कंप्लीट किया। तो वहाँ पे एक दार्जिलिंग में इवेंट था। तो एक्चुअली हमारी मकसद, ये एक नोबेल कॉज है, जो कि हर एक इंसान को करना चाहिए। तो हमारे जो गुरु है, सदगुरु जी है, उन्होंने लास्ट ईयर 30,000 किलोमीटर जो बाइक राइड किया है पूरा ये मतलब सेव सॉइल मिशन के लिए। तो कहीं ना कहीं वो इंस्पिरेशन मुझे वहाँ से भी मिला है, क्योंकि वो 65 की एज में पूरा दुनिया के लिए अगर इतना कर सकता है, तो मैं एक मतलब 30 एज का इंसान क्यों नहीं कर सकता हूँ?
शारीरिक रूपमा विद्यार्थीलाई चुस्त तथा तन्दुरुस्त राख्ने प्रमुख उद्देश्यको साथमा गैर सरकारी संस्था डीएल प्रेरणाको आयोजनामा गोगदुई ग्राम अधीनस्थ कोलबुङ सार्वजनिक खेल मैदानमा एक दिवसीय खेलकुद कार्यक्रम सम्पन्न गरिएको छ। स्थानीय बालसा एकाडेमी, कोलबुङ जुनियर बेसिक स्कुल तथा कर्मी पब्लिक स्कुलका विद्यार्थीले भाग लिएको कार्यक्रममा विद्यार्थीवर्गमा विभिन्न तहका प्रतियोगिताहरू आयोजना गरिएको थियो भने विजेताहरूलाई पारितोषिक समेत वितरण गरिएको थियो। उक्त कार्यक्रममा गोगदुई ग्रामका प्रधान एन्डुप लेप्चा लगायत प्रतिस्पर्धी विद्यालयका प्रमुख तथा शिक्षकहरूको विशेष रूपमा उपस्थित रहेको थियो।
एकदम राम्रो लाग्यो, किनभने सबै यस्तो नानीहरूले क्या पार्टिसिपेट गर्नु पायो अनि विभिन्न स्कुलबाट आएर यसरी पार्टिसिपेट गरेको छ र यसको लागि एकदमै नानीहरूको लागि यो एउटा मोटिभेसन, उहाँहरूलाई केही यसरी उत्साहहरू यहाँबाट पनि मिलेको छ। हजुर, यो त एकदम मलाई पनि लाग्छ, किनभने अब नानीहरूले यस्तै कुराबाट सिक्दै जान्छ। अब उनीहरूले यही हो उनीहरूको लागि फर्स्ट स्टेज। उनीहरूले अब यहाँबाट, स्कुलबाट प्लस प्यारेन्ट्सबाट, सबै कुराबाट उनीहरूले यसमा प्रायोरिटी दियो भने अनि पायो भने नानीहरूले अब भविष्यमा गएर यिनीहरूले अब राम्रो राम्रो स्पोर्ट्सहरूतिर, गेम्सहरूतिर पार्टिसिपेट गर्न सक्छ।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
नागाल्यान्ड सरकार, Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 11 नोभेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईंहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। नाम्ची जिल्ला अन्तर्गत सदाममा आज एसकेएम पार्टीको मल्ली समष्टि स्तरीय समितिको समन्वय सभा सम्पन्न भएको छ। उक्त सभाको अध्यक्षता पार्टीका सिइसी उपाध्यक्ष तिलक बस्नेतले गरेका थिए। सभामा सम्बोधन गर्दै उपाध्यक्ष बस्नेतले राजनीति विज्ञान भएको कारण पार्टीलाई लामो समयसम्म सत्तामा राख्नको लागि वैज्ञानिक पक्षहरू हुनुपर्ने विचार प्रकट गरेका छन्। एसडिएफ पार्टी सत्ताबाट गइसकेको कारण एसडिएफ पार्टी अब फेरि सत्तामा नफर्किने दावी गर्दै पार्टी कार्यकर्ताले वार्ड वार्डको स्थिति बुझेर त्यही अनुरूप काम गर्नुपर्ने कुरामा जोड दिएका छन्। पार्टी कार्यकर्ताहरूले एसकेएम सरकारका उपलब्धिहरू जनतालाई बुझाउनु पर्ने बताएका छन्। यस क्रममा सीएलसी अध्यक्ष दिलकुमार छेत्रीले सभाको औचित्य एक भएर पार्टीलाई अझ दरिलो बनाएर लानु रहेको बताएकी छन्। व्यक्तिलाई होइन पार्टीलाई बोकेर हिँड्नुपर्ने कुरामा जोड दिएकी छन्। उक्त सभामा पार्टीको आगामी रणनीति आदि पनि तय गरिएको छ। खरसाङ देउराली समष्टि अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायतको चित्रेमा सार्वजनिक भवनको उद्घाटन गरिएको छ भने चित्रे क्षेत्रको बाटो मर्मतीको लागि पूजा अर्चना गरी शिलान्यास गरिएको छ।
चित्रेमा स्थानीयहरूका सुविधाका लागि सार्वजनिक भवन निर्माणपछि क्षेत्रीय सभासद श्याम शेर्पाको बाहुलीबाट उद्घाटन गरिएको छ। उक्त सार्वजनिक भवनको उद्घाटनपछि चित्रे क्षेत्रमा रहेको बाटोको मर्मतीको लागि पूजा अर्चना गरेर शिलान्यास गरिएको छ। उक्त रोडको शिलान्यासमा मुख्य रूपमा क्षेत्रीय सभासद श्याम शेर्पाको उपस्थितिमा पञ्चायत सदस्य दिपेश थापाको बाहुलीबाट नरिवल फुटाएर शिलान्यास गरिएको छ। 28 नम्बर खरसाङ देउराली समष्टिको चिम्नी देउराली ग्राम पञ्चायतको चित्रेमा नयाँ सार्वजनिक भवनको उद्घाटन र चित्रेमा नै रोड मर्मतीको लागि गरिएको शिलान्यास विषयमा क्षेत्रीय सभासद श्याम शेर्पाले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
यो बाटोको जुन चाहिँ मर्मती काम भएको छ, त्यसको लागि आज पूजापाठ गर्दैछौँ है। र यो माथि चित्रेको मेन जुन चाहिँ रोड छ, माथि पोइन्टदेखि यहाँसम्म एउटा मर्मतीको काम भएको छ। र यो जुन चाहिँ बिचमा कलभर्ट छ, त्यो कलभर्टको अवस्था एकदमै क्षतिग्रस्त छ, त्यो जानु नै आँटेको छ र यो समयमै मर्मती हुँदैछ। त्यसले गर्दा चाहिँ यताको चलाचल यथावतै रहन्छ। नभए त्यो कलभर्ट भत्किएको भए यहाँको मान्छेहरू एउटा कम्युनिकेसनै छुटिन्थ्यो। र यो हाम्रो N Sharma and company agency उहाँहरूले गर्नुहुँदैछ है। र आशा छ गाउँवासीले यसमा हामीलाई एकदमै सहयोग गर्नेछ, एजेन्सीलाई सहयोग गर्नेछ। र हाम्रो यस क्षेत्रको अब नवनिर्वाचित समिति सदस्य दिनेश भाइ र हाम्रो दिपेश भाइहरूले नि यस कामलाई निरीक्षण गरिदिने है। काम एउटा एजेन्सी एकदमै राम्रो छ, उहाँहरूले राम्रो राम्रो काम उठाएको छ। र पनि हामी गाउँवासीको दायित्व हो र नवनिर्वाचित सदस्यहरूको पनि दायित्व हो काम हेर्ने र काम एकदम गुणस्तरको हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
साङ्गे ताइक्वान्डो अकादमी पोख्रेबुङको तत्वावधानमा मङ्गरजोङ माथिल्लो विभागको बीच गाउँमा साङ्गे ताइक्वान्डो अकादमीका खेलाडीहरूको बेल्ट परीक्षा साथै डेमो प्रदर्शन सम्पन्न गरिएको छ। आत्मरक्षा एवं सुरक्षाको दृष्टिले उल्लेखनीय मानिएको ताइक्वान्डोसित सम्बन्धित आवश्यक फिटनेस प्रशिक्षण विषय सर्वसाधारणलाई जागरुक र सचेत गराउन उक्त प्रदर्शन कार्यक्रम राखिएको थियो। युवा वर्गलाई सामाजिक विकृतिदेखि टाढा राख्न उक्त प्रशिक्षण शिविर राखिएको बताइएको छ। 6 वर्षको उमेरदेखि प्रशिक्षण लिएर ताइक्वान्डो क्षेत्रमा अघि आएकी प्रशिक्षिका इच्छा मल्लले अकादमी सञ्चालन गर्दै आएकी छन्।
म अनिन्द्य पप्पु गजमेर, तपाईँहरूलाई यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण परिवारलाई म नमन गर्न चाहन्छु। र म यहाँ आज अचानक पोख्रेबुङ आउनु पर्यो। यहाँ चाहिँ के थियो भन्दा हाम्रो इच्छा मल्ल, जसले पोख्रेबुङमा चाहिँ अहिले नयाँ ताइक्वान्डो क्लब उहाँले खोल्नु भएको छ र खोल्नु भएर चाहिँ उहाँले यो आज चाहिँ यो ताइक्वान्डो क्लबको चाहिँ
फिल्डमा गराउँछु, स्याटरडे सन्डेको लागि मात्रै हो यो चाहिँ।
राज्य स्तरीय अन्तर्विद्यालय ब्यान्ड प्रतियोगिता 2023 आज ताथाङचेन गार्डन्स मैदानमा सम्पन्न भएको छ। कार्यक्रममा शिक्षा विभागको पाठ्यपुस्तक तथा भाषा शाखाका निर्देशक सोनाम लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित थिए। प्रतियोगितामा दुई निर्णायकहरू पूर्ण गुरुङ, pipe band master, Sikkim police band र विनोद दर्जी, कलाकार, संस्कृति विभाग, सिक्किम सरकारद्वारा निर्णायक थिए। ब्यान्ड सङ्गीतको समन्वयात्मक संयोजनमा दर्शकहरूको लागि मनोरञ्जन र आकर्षक थियो। छात्रहरूको पाइप ब्यान्ड विधामा सोरेङ जिल्लाको चाकुङ सरकारी उच्च माध्यमिक विद्यालयले प्रथम स्थान हासिल गरेको छ। गान्तोक जिल्लाको देउराली सरकारी गर्ल्स सिनियर सेकेन्डरी स्कुल दोस्रो र पाक्योङ जिल्लाको माझीटार सरकारी माध्यमिक विद्यालय तेस्रो स्थानमा रहेको छ। त्यसैगरी बोइज पाइप ब्यान्डमा सोरेङ सरकारी उच्च माध्यमिक विद्यालय प्रथम र नामथाङ बालकृष्ण कसजु सरकारी उच्च माध्यमिक विद्यालय नाम्ची दोस्रो भएको छ। प्रतियोगितामा एक मात्र ब्रास ब्यान्ड भएको बेस्ट पोइन्ट सरकारी सिनियर सेकेन्डरी स्कुलको ब्रास ब्यान्डले पनि प्रथम स्थान हासिल गरेको थियो। उनीहरूलाई कार्यक्रममा प्रमुख अतिथि तथा उपस्थित महानुभावहरूले नगद पुरस्कार र स्मृति चिन्ह प्रदान गरेका छन्। पोख्रेबुङ बजार स्थित साङ्गेटार फाटकदेखि समरीपानी टपलाइन एभन ग्रोभ सिकारी बस्ती हुँदै पिप्ले धजेमानसम्मको सडक निर्माण कार्यको शिलान्यास सम्पन्न गरिएको छ। जीटीए चेयरम्यान एवं नागरी दजे समष्टि सभासद अन्जुल चौहान, पोख्रेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजन, विभागीय अभियन्ता दिपेन्द्र घिमिरे एवं सहयोगी अभियन्ताहरू, दुईटै समष्टि तथा सम्बन्धित शाखा एवं बुथ कमिटिका भागो प्रमुख नेतृत्ववृन्द, ठेकेदार तथा ग्रामवासीको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। 5.30 किलोमिटर दूरत्वको उक्त बाटो निर्माण कार्यको दायित्व शक्ति कन्स्ट्रक्सनले लिएको बताइएको छ।
सबैलाई नमस्कार है। र आज यो 6 तारिक नोभेम्बरको दिन जुन चाहिँ एउटा यो बाटोको उद्घाटन भइरहेको छ है, यसमा हामी जनताको तर्फबाट बेहद खुसी छौँ, किनभने यो रोडले धेरै गाउँहरू कभर गरेको छ र विशेष हाम्रो समृक पानी टप लाइनलाई कभर गरेर यो सिकारी बस्ती गएको छ। अनि सिकारी बस्तीबाट यो सिकारी बस्तीबाट सिधै यो पिप्ले गाउँलाई यसले टच गर्छ। पिप्ले गाउँ पछि यो गएर यो टप गाउँ, पिप्लेदेखि मुनि टप गाउँ, त्यो गाउँलाई पनि कभर गर्छ र तिन चारवटा गाउँलाई यो बाटोले सुविधा गरेको छ। यो एउटा हाम्रो निम्ति अहोभाग्य अनि अल्टरनेटिभ रोड हो र यसले साधारण जनतालाई धेरै सुविधा दिन्छ भन्ने हामीलाई लागेको छ। र विशेष हामी यो
योगदा युनाइटेड क्लब साङ्सेको आयोजनामा भइरहेको गान्धी नकआउट फुटबल टुर्नामेन्टको फाइनल खेल सम्पन्न भएको छ। गोलेगाउँ बनाम एलिसा 7 बिम्बोङ माझ सम्पन्न भएको फाइनल खेलमा एलिसा 7 विजय बनेको छ। साङ्से सन्त डोमिनिक्स स्कुलको खेल मैदानमा सम्पन्न फाइनल खेल कार्यक्रमको मुख्य अतिथिका रूपमा साङ्से जीपी संसद 2 का पञ्चायत समिति सदस्य लाक्पा दावा शेर्पा उपस्थित रहेका थिए। फाइनल खेल अघि मनोरञ्जनका निम्ति स्थानीय भेटरन एक्जिबिसन म्याच खेलाइएको थियो। योगदा बनाम 12 माइल ल्यान्जिङ बोइज माझ भएको खेलमा ल्यान्जिङ बोइज विजय बनेका थिए। सिनियर डिभिजन खेलका विजेता र उपविजेता दललाई नगदसहित ट्रफी प्रदान गरिएको छ। उक्त कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो भने कालेबुङका पत्रकारद्वय केटिभीका उमेश परियार अनि खबर म्यागजिनका मनोज बोगटीलाई समष्टिवासीको तर्फबाट योगदा युनाइटेड क्लब साङ्सेले सम्वर्धना जनाइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।